सम्पूर्णमा जय गोर्खा। म सुरज राई, तकभर समष्टि सभासद, गोर्खा जनमुक्ति मोर्चाको सभासद है। विशेष गरेर आज है यो प्रेस गिल्डमा को माध्यमद्वारा म जनाउन चाहन्छु है, आज जिटिए है सभासद पदबाट राजीनामा दिँदैछु है। त्यो मेरो राजीनामा। त्यसैले अब किन दिनु पर्यो भन्ने एउटा है विशेष गरी तपाईँलाई भन्न चाहन्छु कि है गोर्खा जातिको लागि, गोर्खा जातिको उन्नतिको लागि है, अन्त पाताई डोस हरेक सबै सम्पूर्ण गोर्खा जातिको लागि आज है जुन चाहिँ स्थायी साथै समाधान है र गोर्खाल्यान्डको लागि बाधा नहोस् सभासदले है गर्दाखेरि भन्ने एउटा जो जनताको भावनामा छ, विचारधारामा छ, त्यसलाई मध्यनजर राख्दै आज म आफ्नो सभासद पदबाट है राजीनामा दिन जाँदैछु है। र भविष्यमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङसँग है आउँदो दिनको उहाँको रणनीति है गोर्खा जातिको उन्नतिको लागि नै सदैव म उहाँको साथमा हुनेछु। र गोर्खा जातिको निम्ति जिटिए पद ठुलो होइन है, उहाँको सम्मानको लागि पनि हामीले अब जिटिएको पद त्याग गर्दछु। साथै भन्नु जाँदाखेरि है अब विशेष गरेर एउटा सभासदको नाते जति पनि अहिले इन्डिपेन्डेन्ट सभासद हुनुहुन्छ है, आइजिजिएफका अध्यक्ष है अजय एडवर्डज्यूका सभासदहरूगण, साथै पूर्व जिटिए चेयरम्यान, साथै सभासद है विनय तामाङज्यू र जति पनि बिजिपिएमबाट रिजिग्नेसन दिनुभएका है उहाँहरूले छोड्नुभयो र अहिले जुन चाहिँ उहाँ इन्डिपेन्डेन्ट मतलब बिजिपिएम छोडेर इन्डिपेन्डेन्टमा जति पनि सभासद गर्नुहुन्छ उहाँहरूलाई पनि हम्बली रिक्वेस्ट है, किनभने एउटा कुरा के भन्दाखेरि है तपाईँलाई हामीले जबसम्म जिटिएलाई
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, Adan Institute of Nursing Science.
राख्छौँ है भने है राज्य सरकारले के पहल गर्दैन यो हामी जानेको छौँ। यो भोइस मेरो मात्रै होइन, यो जनताको भोइस हो। र आज हामीले राज्यले त्यसलाई स्थगित राख्नुभन्दा चाहिँ अब हाम्रो जिम्मा आएको छ, हामी स्वयं जो सभासद इलेक्टेड सभासद छ उहाँहरूले हामीले नै योलाई चाहिँ अब पहल गरेर आज हामीले यसलाई त्याग गऱ्यौँ भने चाहिँ है एउटा गोर्खा जातिको लागि राम्रो हुन्छ। र सेन्टर भयो होइन, राज्यको भयो है, जति सरकारले पनि सोच्दैछ कि आउँदो दिनहरूमा है सभासदहरूले अब यो छोडेपछि है उहाँहरू गोर्खा जातिहरू गम्भीर रहेछ यो रूपमा र जुन चाहिँ हाम्रो दीर्घकालीन माग है गोर्खाल्यान्ड है यो विषय लिएर चाहिँ उहाँले छिटो पहल गर्नुहुन्छ भनेर आशा भरोसाको साथमै नै आज म उहाँहरूलाई पनि रिक्वेस्ट गर्दैछु, तपाईँहरूले पनि चाँडैभन्दा चाँडै है तपाईँहरूले रेजिग्नेसन दिनुहोस् है, मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई है। र हाम्रो जातिको लागि कुछ गरौँ है, किनभने आज डबल इन्जिनको सरकार छ है, पहिला त्यस्तो थिएन, त्यो कोही समस्या थियो र त्यो जिटिए चलाउनु बाध्य भयो है। र आज यस्तो हाम्रो एउटा अवसर छ, यो मौका छ, यदि हामीले यो मौकामा चुकायौँ भने चाहिँ हामी एउटा इलेक्टेड भएको सभासद है कुनै समष्टिको अभिभावकको जुन चाहिँ भार लिएर बसेको छौँ त्यो चाहिँ व्यर्थ हो। त्यसले गर्दा तपाईँलाई रिक्वेस्ट छ। अन्त विशेष गरेर आज एउटा रिक्वेस्ट छ हाम्रा सांसद राजु विष्टज्यूलाई है, हजुरलाई चाहिँ हामीले है र जनताले चाहिँ तपाईँलाई खास गरी भनौँ भने एउटै मुद्दा गोर्खाल्यान्डको लागि नै है तपाईँलाई जिताएको दुई खेप। त्यसैले गर्दाखेरि है तपाईँलाई 360 करोडको लागि मात्रै होइन है, तपाईँले गोर्खाल्यान्डको मागको लागि तपाईँले अगाडि यो पहल बढाइदिन्छ भनेर दिएको। ल हजुरलाई रिम्बल रिक्वेस्ट छ है र विधायकज्यूहरूलाई पनि हाम्रो गोर्खाल्यान्डको निम्ति है तपाईँले पहल गरिदिनुहोस्। जनताले त्यही चाहन्छ है। आज मेरोबाट पनि तपाईँलाई त्यो एउटा रिक्वेस्ट छ कि आउँदो दिनहरूमा गोर्खा जातिको लागि है, पहाड तराई डुवर्सको लागि र सम्पूर्ण गोर्खा जातिको लागि है उन्मुक्ति गरौँ। हामी धेरै पिछाडिएका छौँ र त्यसले गर्दाखेरि है र म यो भन्न चाहन्छु कि है अब हामीले यो जिटिए जो छ है, हामीले चलाउने जुन चाहिँ आफ्नो मतलब सोच छ आज जनताको है कि चलाउँछ भन्ने कुरा, प्लिज दया गरेर है त्यो नगरौँ। अब हामी सभासदले है को बलिदानको समय आएको
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
छ। अझ एक वर्ष है, 13 महिना 14 महिना नगरौँ। अगर तपाईँ 13-14 महिना चलाउनुहुन्छ भने भरे एक्सटेन्ड भएर अझै समय लाग्ला, त्यति बेला चाहिँ हामीले के जवाब दिनु? यति बेला राइट डिसिजन राइट टाइम हो। हामी सम्पूर्ण सभासदहरूले रिजाइन दिने र राज्य र केन्द्र सरकारलाई हामीले प्रेस गर्ने र राजनीतिक सब पार्टी है, अराजनीतिक पार्टी संस्था जति पनि छ एक भोइस हुनुपर्छ। साथसाथै गोर्खा जनमुक्ति मोर्चा साथै अध्यक्ष विमल गुरुङले पनि है यही चाहनुहुन्छ, आएर मिलेर गरौँ, एउटा भोइस हौँ र चाँडैभन्दा चाँडै हाम्रो गोर्खाको उन्मुक्तिको लागि है हाम्रो जो चाहिँ स्थायी राज्य के अरे समाधान र साथै गोर्खाल्यान्ड हुने आशा छ भन्दै मेरो यो शब्द यहीँ राख्दछु है। हजुरहरूको के छ भने भन्नुहोस् है सोध्नुको लागि।
सपोज गभर्मेन्टले चलायो भने चाहिँ जिटिए, तपाईँहरू सबैले सभासद पद छोड्नु भयो, तर पनि गभर्मेन्टले चाहिँ चलायो भने चाहिँ?
हजुर हेर्नुहोस्, तपाईँलाई एउटा कुरा क्लियर गर्छु। हेर्नुहोस्, योभन्दा अगाडि पनि सायद मलाई लाग्छ है, हुन त अब मेरो ब्याकग्राउन्ड गऱ्यो भने म राजनीतिमा ज्यादा थिइनँ है, सर्टेन सुटमा समयमा आएको। तर मैले यति बुझेको कारण यदि गभर्मेन्टले चलाइहाल्यो भने पनि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तो मानिलिउँ अब हामीले चलाउँछु भने चाहिँ के सोच्छ राज्य र केन्द्र सरकारले, किनभने त्यो हाई लेभलको कुरो हो। आज उहाँहरूलाई यो कुरा थाहा छ कि छैन कि हामी यहाँसँग जिटिएसँग हामी एकदमै दुःखी छौँ, हामी हाम्रो आकाङ्क्षाहरू पुरा हुँदैन, हाम्रो हितको लागि छैन, आज हामी हाम्रो मागदेखि हामी टाढा हुन्छ भन्ने कुरा त जनतालाई थाहा छ। यो भोइस चाहिँ हाम्रो के अरे सांसदज्यू है र हाम्रो एमपीज्यूहरूले चाहिँ त्यो पुऱ्याउनुपर्छ। सायद कहीँ मलाई लाग्छ कहीँ कि यो भोइस पुगेको छ कि पुगेको छैन। जब हामीले जिटिए त्याग गर्छौँ है, तब सरकारी व्यवस्थाले उहाँ कुन पाराले चलाउँछ, राम्रै चलाउनुहुन्छ, त्यो हामीलाई भरोसा छ। तर हामी त्योपट्टि नलागेर हामी सभासद जो छौँ, आज हामीले यो छोड्यौँ भने चाहिँ केन्द्र र राज्य सरकारले चाहिँ यो छिटोभन्दा छिटो पहल गर्नेछ है। इन्टरलोक्युटर हिजो जस्तै आउनुभयो, धेरैले आफ्नो कुरा राख्नुभयो है, हर पार्टीले हर संस्थाले, त हामी त्यसको नजिक हुन्छौँ। यदि हामी जिटिएमै भर पऱ्यौँ भने त धेरै समय लाग्ला है, पछिको के हो कसो हो है। तर हामीले चाहिँ राइट टाइम राइट डिसिजन हो र हामीले चाहिँ यो रिजेनेक्सन दिनुपर्छ भन्ने चाहिँ म आह्वान गर्छु।
सरकारले चलाउँछ भने तपाईँहरूलाई कुनै आपत्ति छैन?
आपत्ति किन हुन्छ र? सरकारले चलायो भने त आपत्ति हुने कुरै छैन नि। उहाँले त यसको पहल गरेर हामी एक भोइस भएर सरकारलाई दबाब दिने समय हो नि त। यो जिटिएमा बसेर भन्ने कुरा होइन। जिटिए बस्यो भने त उहाँले त यो सोच्छ कि म जिटिएसँग खुस छ जनताहरू, राइट भोइस पुगेको छ कि पुगेको छैन राज्य सरकार केन्द्र सरकारलाई, एउटा डिस्ट्रिक्ट हो नि है। अब यहाँ के छ भन्दाखेरि हेर्नुहोस्, अब एउटा पहाड तराई डुवर्स, यो त पहाडको लागि मात्रै हो नि त। तराई डुवर्स र होल गोर्खाले यो त उन्मुक्ति पाउने समय आएको छ नि त। डबल इन्जिनको सरकार छ। आज हामी यति बुझेन भने त हामीले प्रतिनिधि भएको केही काम पनि छैन, बेकार छ, व्यर्थ छ। हजुर, thank you so much है हजुरहरूलाई।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।